उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
यदि तपाईलाई कसैले I love you so much भनिरहेको छ भने तपाईले यो बुझ्नुहोला, उसले तपाईलाई I love you भनिरहेको छैन, उसले आफैले आफैलाई I love me so much भनिरहेको छ। यस, तपाईहरू यो कुरा विश्वास नगर्नुहोला, तर यो सत्य हो। उसले तपाईलाई I love you so much भनिरहेको छैन, उसले आफैले आफैलाई I love me so much भनिरहेको छ। र साथसाथै यदि तपाईले पनि कसैलाई I love you so much भनिरहनु भएको छ भने तपाईले पनि उसलाई I love you भनिरहनु भएको छैन, तपाईले आफैले आफैलाई I love me so much भनिरहनु भएको छ। याद गर्नुहोस् है, तपाईले कसैलाई म तिमीलाई प्रेम गर्छु भनिरहनु भएको छ भने तपाईले उसलाई होइन आफैलाई प्रेम गर्छु भनिरहनु भएको छ। र कसैले तपाईलाई प्रेम गर्छु है म तिमीलाई भनिरहेको छ भने पनि उसले तपाईलाई होइन, उसले आफैले आफैलाई प्रेम गर्छु भनिरहेको छ। यो बुझ्नुपर्छ। तपाईहरूको लागि यो विषय नयाँ लाग्यो होला, सकिङ लाग्यो होला, यस, तर यो सत्य हो। यो मैले भनेको होइन, यो शास्त्रमा बताइएको छ। बृहदारण्यक उपनिषद 2.4.5 मा यही कुरा बताइएको छ कि यो भौतिक जगतमा त्रिगुणमय शरीर भएका, त्रिगुणमय भौतिक शरीरले युक्त कुनै पनि जीवले कुनै पनि जीवलाई प्रेम गर्न सक्दैन। यस, कुनै पनि जीवले कुनै पनि जीवलाई प्रेम गर्न सक्दैन। अनि यो प्रेम भइरहेको छ त संसारमा, सबैले माया गरिरहेको जस्तो देखाइरहेछन्, प्रेम गरिरहेको, यो सब एक्चुअली आफैले आफैलाई गरेको प्रेमको प्रकटीकरण हो। बृहदारण्यक उपनिषद 2.4.5 ध्यान दिएर सुनौला। नवा अरे पत्यु कामय पति प्रियो भवति, आत्मनस्तु कामय पति प्रियो भवति। यसको अर्थ के हो कि कुनै पनि पतिले आफ्नी पत्नीलाई प्रेम गर्न सक्दैन। कुनै पनि पतिले आत्मनस्तु कामय पति प्रियो भवति, पतिलाई त आफै प्यारो लाग्छ है, आफ्ना इन्द्रियहरू प्यारो लाग्छ। त्यस कारणले गर्दाखेरि आफ्नो इन्द्रिय तृप्त गरिदिने आफ्नी पत्नीलाई उसले प्रेम गरेको जस्तो देखाउँदछ। यो सब नौटङ्गी मात्रै हो। हेर्नुहोस्, किन भन्दा रात्रि सुख पत्नीबाट पाइन्छ नि, हो, त्यही कारणले गर्दाखेरि उसले पत्नीलाई प्रेम गरेको जस्तो देखाउँछ। तर जब उसको सुख, उसको इन्द्रिय तृप्ति, उसको चाहनामा पत्नीबाट कुनै किसिमको कुटाराघात हुन थाल्दछ, धोका हुन थाल्दछ, यस, उसको इन्द्रिय तृप्तिमा पत्नीबाट अब कुनै बाधा उत्पन्न हुन थाल्दछ भनेदेखि अब उसले प्रेम गरिरहन सक्छ? गर्दैन, गर्दैन प्यारा भक्त सज्जन। अब उसले घृणा गर्न थाल्छ, तिरस्कार गर्न थाल्छ, घरबाट भुत्ल्याएर निकाल्दिन पनि ऊ तम्सिन्छ। किन? किनकि अब उसलाई जुन इन्द्रिय प्रिय लागेको थियो, उसको खुसी प्रिय लागेको थियो, अब त्यसमा डिस्टर्बेन्स आयो। हेर्नुहोस् है। अनि त्यसै गरी नवा अरे जाययो कामा जाया प्रिया भवति, आत्मनस्तु कामय जाया प्रिया भवति। त्यसै गरी पत्नीले पनि कुनै पनि पतिलाई प्रेम गर्न सक्दिनन्। यस, यो संसारको सत्य बुझ्नुहोस् प्यारा भक्त सज्जन, संसारको सत्य बुझ्नुहोस् कि यो संसारमा प्रेम कतै पनि छैन। कुनै पनि पत्नीले पनि आफ्नो पतिलाई प्रेम गर्न सक्दैन। अनि यो प्रेम गरिरहेको त देख्छौँ संसारमा। वास्तवमा यो पत्नीहरूले पतिहरूलाई प्रेम गरेको होइन, यो पत्नीहरूले आफैलाई प्रेम गरेको प्रदर्शन हो। किन? किनकि त्यो पतिले आफ्नो सुख तृप्त गर्दछ, आफ्नो इच्छा पूर्ति गर्दछ। हो, त्यही कारणले गर्दा उनीहरूले पतिलाई प्रेम गरेको जस्तो देखाउँदछन्। तर जब पतिबाट उनीहरूको इच्छा तृप्त भएन, भौतिक चाहना पूर्ण भएन, त्यसमा कुनै बाधा उत्पन्न हुन पुग्यो भनेदेखि त्यसपछि वास्तविक प्रेम प्रकट हुन थाल्दछ प्यारा भक्त सज्जन। सबभन्दा बढी दुश्मनी हुन थाल्छ। हेर्नुहोस् है, त्यही भएर आजकल डिभोर्स पेपरहरू पाइलका पाइल हुन्छ। किन? किन भन्दाखेरि यो भौतिक जगतको प्रेमको प्रदर्शन हो, अरू केही होइन, प्रेमको प्रदर्शन हो। अनि त्यसै गरी नवा अरे पुत्राणम कामाय पुत्रा प्रिया भवन्ति, आत्मनस्तु कामाय पुत्रा प्रिया भवन्ति। यसको अर्थ के हो कि कुनै पनि पुत्रले आफ्ना पिता मातालाई प्रेम गर्न सक्दैन, कुनै पनि पुत्रले। अनि मातापितालाई प्रेम गरेको त देखिन्छ त, वास्तवमा यो प्रेम होइन, पुत्रहरूले आफ्नै प्रेम प्रकट गरिरहेका छन्। म आफूलाई प्रेम गर्छु भनेर देखाइरहेका छन्। कसरी? किनभने पिताबाट अंश पाइन्छ, सम्पत्ति पाइन्छ, धेरै फेसिलिटीहरू पाइन्छ, माताबाट पनि भौतिक इच्छा तृप्त हुन्छ। तर जब माता पिताबाट भौतिक इच्छा, चाहना, आफ्नो राइट्स पूर्ण भएन भने त्यसपछि मुद्दा मामिला ठोक्न थाल्छ केटोले। हेर्नुहोस् है।
अनि त्यसै गरी नवारे वित्तस्य कामय वित्तम प्रियम भवति, आत्मनस्तु कामय वित्तम प्रियम भवति। यसको अर्थ के हो? कुनै पनि व्यापारीले आफ्ना ग्राहकहरूलाई प्रेम गर्दैन नै, कुनै पनि व्यापारीले आफ्ना ग्राहकहरूलाई प्रेम गर्दैनन्, उनीहरूले त केवल वित्तलाई मात्र प्रेम गर्दछन्। हेर्नुहोस् है, यदि वित्त आउँछ भने, आफूले भनेको जति रकम आउँछ भनेदेखि एकदमै प्रेम गरेको जस्तो मसला लगाउँछन्, कोक फ्यान्टा खुवाउँछन्। तर जोबाट वित्त आउँदैन, आफूले भनेको जति फाइदा आउँदैन, उसलाई साइड लगाइदिन्छन्, साइड। कसैले कसैलाई यो संसारमा प्रेम गर्न सक्दैनन्। किन? किनकि यो भौतिक शरीर प्रेम गर्न लायकको शरीर छैन। तैपनि मानिसहरू प्रेम गरेको जस्तो देखाउँछन्, लभ सङ्ग्स हुन्छ, लभ मुभी हुन्छ। यो चाहिँ के हो नि? यो वास्तवमा आफ्नै प्रेमको प्रस्तुति हो, अरू केही होइन, आफ्नै प्रेमको प्रस्तुति हो। प्यारा भक्त सज्जन, यो भौतिक जगतमा प्रेम भन्ने चिज केवल शब्दमा मात्र छ भनेर बुझ्नुहोला। प्रेम भन्ने चिज केवल शब्दमा मात्रै छ। भगवद् गीतामा 15औं अध्यायमा बताइएको छ, ऊर्ध्वमूल अधः शाखा। कृष्ण भगवान बताउनुहुन्छ कि यो भौतिक जगतमा कृष्णको धामबाट सबै कुरा उल्टो देखिन्छ अरे कि कृष्णको धाममा मात्रै छ प्रेम, अन्त कहीँ पनि छैन। त्यही भएर भनिएको छ, गोलोकेर प्रेम धन हरिनाम सङ्कीर्तन। हरिनाम सङ्कीर्तनद्वारा प्राप्त गरिने जुन गोलोक धाम छ, केवल यहाँ मात्रै प्रेमको खजाना छ, प्रेमको धन छ। हेर्नुहोस् है, वास्तविक जुन प्रेम हामीहरूले खोजेका छौँ त्यो प्रेम यदि खोज्नु छ भने हामी त्यहाँ जानुपर्छ। यो भौतिक संसारमा प्रेमको खोजी गर्नु भनेको सर्पको मुखमा गएर अमृत खोजे जस्तै हो। सर्पको मुखमा अमृत खोजेर पाइन्छ? ए बाबा, सर्पको मुख भनेको विष पाइने ठाउँ हो। यो भौतिक जगतमा पनि प्रेम पाइने ठाउँ होइन, यहाँ प्रेमको सट्टा विष पाइने ठाउँ हो र त्यो विष हो काम। हेर्नुहोस् है, भगवान कृष्णको गोलोक धाममा मात्रै प्रेम छ र त्यो प्रेम यो भौतिक जगतमा विपरीत भइदिन्छ कि प्रतिबिम्बित भइदिन्छ। त्यो प्रतिबिम्बित भनेको चाहिँ लस्ट अर्थात् काम हो कि। त्यही भएर हामी सबैजनामा यो काम छ। काम भनेको केवल आफ्नो स्वार्थ चाहने, केवल आफ्नो खुसी चाहने, यसलाई काम भनिन्छ है। हेर्नुहोस् है, यो भौतिक जगतमा यो काम हामी सबैजनासँग छ। एकदम ध्यान दिएर बुझौँ त, ध्यान दिएर आफूलाई मेडिटेट गरौँ त। हेर्नुहोस् त, जसले हामीलाई खुसी दिन्छ, जसले हामीलाई प्रसन्न पार्छ, हामी उसलाई आफ्नो ठान्छौँ। यस, हामी उसलाई प्रेम गर्छौँ। तर जोबाट हामीलाई अलिकति अलिकति अप्ठ्यारो पर्दछ, निश्चित रूपले हामीले उसलाई प्रेम गर्न सक्दैनौँ। हामी मार्न पनि तयार हुन्छौँ। हेर्नुहोस् है, साइड लगाउने मात्रै होइन, हामी मार्न पनि तयार हुन्छौँ भौतिक संसारमा। So therefore there is no love here. प्रेम भनी छँदै छैन। त्यही भएर कसैले कसैलाई यो संसारमा प्रेम गर्न सक्दैन। यो संसारमा प्रेमको खोजी नगर, कृष्ण भगवान बताउनुहुन्छ। अनि कसै कसैले बताउनुहुन्छ, ल ठिक छ, यो भौतिक जगतमा कसैप्रति कसैमा प्रेम हुँदैन, तर मातामा भने आफ्ना सन्तानहरूप्रति शुद्ध प्रेम त हुन्छ नि। वास्तवमा यो सही हो। शास्त्रमा पनि बताइएको छ कि यो भौतिक जगतमा माताको प्रेम भनेको सबभन्दा सर्वोच्च हो। माताले जति कसैलाई पनि प्रेम गर्न सक्दिनन्, तर पनि माताको प्रेम पनि विकृत छ। भगवानको प्रेमको अगाडि माताको प्रेम एउटा कण पनि होइन, शास्त्रमा बताइएको छ। भौतिक दृष्टिले सबभन्दा उच्च हो, तर कृष्णको दृष्टिले त्यो प्रेम पनि एकदमै तुच्छ हो। हेर्नुहोस् है, किन आजकल हामीहरू देख्न सक्दछौँ, माताले पनि जब आफ्नो खुसीमा आफ्ना सन्तानहरूबाट बाधा उत्पन्न हुन्छ तब उनले आफ्ना सन्तानहरूलाई मार्न पछि पर्दैनन्। हामीले देखेका छौँ, यदि माताले आफ्नो जन्मन लागेको सन्तानलाई पाल्न सक्दिन जस्तो उनलाई लाग्छ, उनले त्यो बच्चा, गर्भको बच्चालाई मार्नको लागि डाक्टरलाई फिस दिन अगाडि बढ्छिन्। ल हेर्नुहोस् त, माताको प्रेम पनि शुद्ध भयो। आफूले पाल्न नसक्ने भनेर आफ्नो बच्चालाई मार्नको लागि, त्यो अबोध बालकलाई मार्नको लागि डाक्टरलाई फिस दिन्छ। माताहरू एकदमै क्रूर भएका केही जातिहरू छन्, जस्तै पोलार बियर। पोलार बियर यदि रिस उठ्यो भनेदेखि आफ्नै छोराछोरी खाइदिन्छन् आमाले। स्पाइडर, माकुरोले पनि आफ्नै सन्तानहरू भोक लाग्यो भने खाइदिन्छन्। अनि एक किसिमको बाघ हुन्छ, त्यो बाघको बारेमा मलाई राम्रोसँग थाहा भएन, तर एक किसिमको बाघ हुन्छ, उसले पनि आफ्ना सन्तानहरूलाई खान्छन्। सो भन्न खोजेको माताहरूको प्रेम पनि यो संसारमा पूर्ण रूपले शुद्ध छैन। त्यही भएर शास्त्रमा क्लियर बताइएको छ कि कसैमा कसैप्रति प्रेम हुँदैन कि यो संसारमा। प्यारा भक्त सज्जन, प्रभुपादजीले बताउनु भएको छ यो भौतिक जगत भनेको कन्डिसन वर्ल्ड, यहाँको लभ पनि कन्डिसन, यहाँको रिलेसन पनि कन्डिसन। कन्डिसन भनेको कन्डिसन एप्लाइड। ठिक छ, म तिमीलाई प्रेम गर्छु तर त्यसमा कन्डिसन एप्लाइड, तिमी पनि मलाई प्रेम गर तर त्यहाँ कन्डिसन एप्लाइड। भन्नु खोजेको यदि तपाईँ कसैको प्रेम पाउन चाहनुहुन्छ भने तपाईँले सेक्रिफाइस गर्नुपर्छ कि। यदि तपाईँलाई कसैले प्रेम गरिरहेको छ, एकदमै प्रेम गरिरहेको छ भने तपाईँले यो बुझ्नुहोला कि तपाईँले उसलाई एकदमै खुसी राखिरहनु भएको छ। यसको मतलब उसको स्वार्थ पूर्ति गरिरहनु भएको छ। यदि तपाईँले उसको स्वार्थ पूर्ति गरिरहनु भएको छैन भने It's impossible. त्यसकारण यो भौतिक जगतमा प्रभुपादजी बताउ एभ्रिथिङ is conditional. Conditional भनेको सम्झौता गर्नुपर्छ है, बिना सम्झौता यहाँ केही पनि पाइँदैन है। यहाँ तपाईँले सेक्रिफाइस नगरिकन केही कुरा पनि पाउनुहुन्न। तर कृष्णको धाम जहाँ तपाईँले केही कुरा पनि सेक्रिफाइस गर्नु पर्दैन प्रेम पाउनलाई, सुख पाउनको लागि। हेर्नुहोस् है, कृष्णको धामको अगाडि यो भौतिक जगत देवी धाम त वास्तवमा भन्नुपर्दा शब्दमा पनि यति घृणित छ कि त्यसको बारेमा वर्णन गरेर साध्यै छैन। मामुपेत्य पुनर्जन्म दुःखालयमा शाश्वतम नाप्नुवन्ती महात्मा न संसिद्धिम परमाम गतम। 8.14-15 मा त्यही कुरा बताउनुहुन्छ कि यो भौतिक जगत दुःखालय हो, दुःखै दुःखको घर हो अनि अशाश्वत हो। यहाँ केही पनि तपाईँ हाम्रो लागि उचित चिज छँदै छैन कि अनुकूल चिज छँदै छैन हाम्रो आत्माको लागि। यहाँ सब कुरा हाम्रो आत्मालाई पीडादायक मात्रै छ कि। तर पनि मानिसहरू यो स्वार्थी संसार, यो कामको संसारमा डुबेर बसिरहेका छन्, हैन, निद्रामा बसिरहेका छन्। सो यो कृष्ण कन्सियसनेस भनेको जगाउनु हो, प्रेम जगतमा पठाउनु हो। स्वार्थ हाम्रो हृदयमा हुन्छ, निश्चित रूपले कोही पनि स्वार्थमुक्त हुँदैन। त्यही भएर शास्त्र भागवतमा बताइएको छ 7.5.31 मा नते विदु स्वार्थगतिम हि विष्णु, नते विदु स्वार्थगतिम हि विष्णु दुराशया हि बहिरर्थमानिन। हेर्नुहोस् है, दुराशया हि बहिरर्थमानिन अन्धा यथण्ड रूपनीय मानस ते अपि स्वतन्त्रम उरुधाम्नि बद्धा। हामीमा यो स्वार्थको भावना छ। अब यो स्वार्थको भावनालाई हामीहरूले भौतिक स्वार्थमा नलगाउँ, यो स्वार्थलाई परम स्वार्थ प्राप्तिका लागि लगाउँ। परम स्वार्थ हो विष्णु, कृष्ण, विष्णु भगवान प्राप्ति, कृष्णको प्राप्ति, गोलोकधाम प्राप्ति, वैकुण्ठ प्राप्तिको लागि यो स्वार्थ लगाउँ। अनि वास्तवमा तपाईँको स्वार्थ दिव्य बन्दछ। स्वार्थविहीन हुनु भनेर शास्त्रमा भनिएको छैन। स्वार्थ भनेको के हो? चाहना राख्नु हो। त्यो चाहना नै यस्तो राख्नु पर्यो कि वास्तवमा भगवानलाई प्राप्त गर्ने चाहना राख्नु पर्यो। हेर्नुहोस् है, त्यो हो परम स्वार्थ। संसारको नाङ्गो नाच हेर्नुपर्छ, संसारको नाङ्गो रूप हामीहरूले हेर्नुपर्छ। अनि मानिसहरू, बौला मानिसहरू कसैले धोका दियो, प्रेम गरेन, ए टेन्सन दियो भनेर चाहिँ आत्महत्या गर्छन्। अरे मूर्ख, किन आत्महत्या गर्छौ? यो जहाँ प्रेमै छैन, यहाँ धोका तिमीले पायो भनेर किन तिमी टेन्सन लिन्छौ यार? शास्त्रमा क्लियरली बतायो बृहदारण्यको उपनिषदमा, कसैले कसैलाई प्रेम गर्दैन यार, कसैले कसैलाई प्रेम गर्दैन होइन। यो केवल शास्त्रमा भनेको मात्रै भनेको, तपाईँहरू आफै विचार गर्नुहोस्, आफै मेडिटेट गर्नुहोस् त। यसो शान्त भएर यसो सारा दुनियाँ, सारा व्यक्तिहरूले कस्तो कस्तो डिलिङ्स गर्छन्, यसो टक्क लगाएर सोच्नुहोस् त, मेडिटेट गर्नुहोस् न यार। कसैले कसैलाई प्रेम गरेको हुँदैन कि, होइन? सबैले आफूलाई मात्र प्रेम गरिरहेका हुन्छन्। हेर्नुहोस्, यो शास्त्रको बनायो। तर भगवानको धाम गोलोक धाममा त्यहाँ केवल शुद्ध प्रेम मात्रै हुन्छ। अब त्यसलाई वर्णन म यो छोटो क्लासमा गर्न सक्दिनँ। त्यो भगवत प्रेमको वर्णन गर्नको लागि त कैयौँ महिना गरेर पनि सकिँदैन। कृष्ण प्रेमको महिमा अपरम्पार छ, अद्भुत छ। त्यसको बारेमा हामी विस्तार चर्चा गर्नेछौँ। हरे कृष्ण, श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।